कविताको शीर्षक म्यादी मोड। जुन दिन जमिनले दिनेछ मेरो निम्ति यो मोडलाई परित्याग गर्ने एउटा अलिखित घेरामा रहेर अदृश्य आदेश, र मैले स्नेहका साथ बोकिरहेको हातको तरबारले भेट्टाउनेछ आफ्नो हराएको म्यानलाई। म विलम्ब नगरी हिँड्नेछु यो मोडबाट जहाँ हिउँदहरू च्यातिएका छन्। आफ्ना स्वभावहरूलाई तिरोहित गर्दै यो मोडबाट विलम्ब नगरी म हिँडेपछि कस्ता हुनेछन् उदासीले परिपूर्ण भएका साँझहरू, लिनु छ मलाई जीवनमा यस्तो पनि अनुभव। केकरले भरिएको इनारभित्र केवल टाउको मात्र देखिने गरी मेरा अङ्गहरू पुरिँदा म देखिनेछु कस्तो। एक थोपा रगत नचुइकनै मेरो वर्तमानले अपघात भएपछि कसरी चिच्याउँछ मेरो नवजात भविष्यले र त्यो कसरी बामे सर्दै अगाडि बढ्छ, यस्तो पनि आफ्नै कानको सहयोग लिएर श्रवण गर्दै आफैले अवलोकन गर्नु छ मलाई। कहिल्यै नसुक्ने लवण मिश्रित पानीले भरिएको ताल भएर जन्मिएको मेरो आँखा कस्तो हुनेछ र त्यो फुटेर बग्ने पानीको सरहद कहाँसम्म पुग्नेछ, अनि लगातार त्यसलाई चाटिरहनु पर्ने मेरो जिब्रोको बाध्यकारी भूमिका कस्तो हुनेछ। जुन दिन जमिनले दिनेछ मेरो निम्ति यो मोडलाई परित्याग गर्ने एउटा लिखित घेरामा रहेर दृश्य आदेश, र मैले स्नेहका साथ बोकिरहेको हातको तरबारले भेट्टाउनेछ आफ्नो हराएको म्यानलाई। म तत्क्षण दौडिनेछु यो मोडबाट। बेन जोन्सनको बेगलाई मैले मात गरेको आफ्नै मौलिक ठहरका साथमा निद्रालाई छुनै नदिएका रातहरू कस्ता हुनेछन्, लिनु छ मलाई यस्तो पनि अनुभव। सारा सपनाहरूलाई गाडिसकेको मेरो मनको चिहान कस्तो हुनेछ, बत्ती भएरै पनि बत्ती नबालेको मेरो कोठा कस्तो हुनेछ। आगोको स्पर्श बिना नै म जलिरहेको मेरो मुहारको रङ्ग कस्तो हुनेछ, आगो बिना नै झ्वालामा म उफ्रिरहेको मेरो चित्र कस्तो हुनेछ। अनगिन्ती शब्दले भरिएका गीतहरू गुन्जिरहने परिवेशमा मैले निशब्द गाउने गीतको लय कस्तो हुनेछ। जुन दिन जमिनले दिनेछ मेरा निम्ति यो मोडलाई परित्याग गर्ने एउटा अलिखित घेरामा रहेर दृश्य आदेश, र मैले स्नेहका साथ बोकिरहेको हातको तरबारले भेट्टाउनेछ हराएको म्यानलाई र कठोर हिउँदमा आफूलाई म्यानभित्र सुरक्षित राख्नेछ। म असुरक्षित र असहाय रहेको अनुबोध मेरा लागि जन्मेको अवस्था कस्तो हुनेछ। असहाय जिन्दगीमा मेरा लागि फुल्ने फुलको फुल, फुल्ने दुःखको फुल कस्तो हुनेछ। हुन त मलाई थिचेर भयानक अद्रिले, हुन त मलाई थिचेर भयानक अद्रिले कतै फुल्नेछन् कडा बास्ना बोकेर एउटा खायलभित्र मगमगाउँदा सौरभ छर्ने फुलहरू। यो भयानक पीडाभित्र मेरा लागि ती फुल र सौरभको अर्थ कस्तो हुनेछ। जुन दिन जमिनले दिनेछ मेरो निम्ति यो मोडलाई परित्याग गर्ने एउटा अलिखित घेरामा रहेर दृश्य आदेश, र मैले स्नेहका साथ बोकिरहेको हातको तरबारले भेट्टाउनेछ आफ्नो हराएको म्यानलाई। म यो मोडलाई म्यादी मोडको नामकरण गर्दै बेनम चाटेको अनुभूतलाई सँगालेर हिँड्छु। दैनिक मर्ने दिनहरूका साथमा रहेर गरलपान गरेको अनुभव पनि लिनु छ मलाई, गरलपान गरेको अनुभव पनि लिनु छ मलाई। धन्यवाद।